यो अत्यन्त तनावपूर्ण रूपमा चाहिँ भोलिका दिनमा चाहिँ अझ आउनेछ। तपाईँलाई आजै भनिदिन्छु, कार्की आयोगको प्रतिवेदन सार्वजनिक पनि हुँदैन, त्यो जेनजीले चाहिँ न्याय पाउने चाहिँ स्थिति चाहिँ रहन सक्दैन। आज चाहिँ नेपाल जुन एउटा भूराजनीतिक टकरावको स्थितिमा उभिएको छ, त्यस सम्बन्धी चाहिँ दृष्टिकोण के हो?
नेपालको राजनीति अब कुन बाटोतर्फ उन्मुख छ? चुनाव र त्यसपछिको अवस्था कस्तो रहला? इरान घटना मार्फत अमेरिकाले दिन खोजेको सिधा सन्देश के हो? त्यसको परिणाम र असरहरू अब कस्तो देखिनेवाला छन्? यी विषयहरूको आज म सूक्ष्म र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु नेपाल र विश्व भू राजनीतिका विज्ञ, राजनीतिक चिन्तक, राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर उद्धव सिग्देलसँग। डाक्टर साहब, स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
यति बेला नेपाल र विश्वको परिस्थिति नै बडो अप्ठ्यारो र डरलाग्दो देखिएको छ। इरानमाथि अमेरिकाले आक्रमण गरेको छ, त्यहाँको सर्वोच्च नेता खामेनीको मृत्यु भएको छ। म इरानको सन्दर्भमा आउँछु, त्योभन्दा अगाडि नेपालकै सन्दर्भ। चुनाव लगभग अब पक्कापक्की नै हुने भयो भन्ने खालको छ नि, बाहिर त्यो खालको वातावरण देखिएको छ। तपाईँ भर्खरै काठमाडौँ बाहिर पनि भ्रमण गरेर आउनुभयो, चुनावको वातावरण कस्तो देख्नुहुन्छ, कस्तो रहला चुनाव?
पहिलो त चुनाव चाहिँ 84 को चुनाव 82 मा आइसकेपछि यो विशिष्ट परिस्थितिको चुनाव हो, हैन? 84 मा त नियमित हाम्रो चुनाव हुन्थ्यो नै, किन 82 मा लिएर आइयो त भन्दाखेरि यसका केही कारणहरू छन्। जेनजी मुभमेन्टले गर्दाखेरि नै यो भयो, अर्थात् चाहिँ 23 र 24 गतेको जुन घटना भयो त्यो घटनाको चाहिँ परिणामस्वरूप चाहिँ यो चुनावको रूपमा चाहिँ आएको देखिन्छ। अर्थात् चाहिँ अब्जेक्टिभ के थियो भन्दाखेरि चाहिँ 84 को चुनाव 82 मा सार्ने, ओली नेतृत्वको सरकार फालेर कार्की नेतृत्वको सरकारबाट चुनाव गराउने, यति नै देखिन्छ। भने आम पिपुलमा यसको चाहिँ कस्तो खालको चाहिँ प्रभाव परेको छ त भनेर भन्दाखेरि पक्कै पनि युवाहरू उत्साहित छन् चुनावलाई लिएर, उनीहरूको चाहिँ सहभागिता चाहिँ पक्कै पनि सिग्निफिकेन्ट नम्बरमा हुन्छ, हैन? ठुलो सङ्ख्यामा चाहिँ युवाहरू चाहिँ विशेष गरेर 40 वर्ष मुनिका उनीहरू चाहिँ चुनावमा सहभागी चाहिँ हुँदैछन् भने त्योभन्दा माथिकाहरूमा चाहिँ चुनावका बारेमा चाहिँ कहीँ न कतै चाहिँ अन्यलता पक्कै पनि देखिन्छ। अन्यलता इन the sense केमा भन्दाखेरि चाहिँ वास्तवमा चाहिँ रेगुलर चुनाव नभएर अहिले किन चाहिँ चुनाव भइरहेको छ, हैन? अनि त्यस्तो चाहिँ एउटा जुन उत्साह आउनुपर्ने हो, विशेष गरेर चाहिँ अलिकति उमेर पुगिसकेकाहरूमा चाहिँ त्यो उत्साह पनि चाहिँ चुनावै मात्रै चाहिँ समस्या समाधानको चाहिँ बाटो हो त भन्ने खालका केही जिज्ञासाहरू पनि चाहिँ उनीहरूको अवश्य पनि रहेको देखिन्छ। तर अब महत्त्वपूर्ण कुरा के हो त भन्दाखेरि चाहिँ आउट अफ ट्र्याक गएको चाहिँ जुन संविधान छ, जुन संविधान भनिएको छ, त्यो संविधानलाई ट्र्याकमा लिएर आउन पनि चुनाव मात्रै एकमात्र विकल्प हो भनेर चाहिँ जसरी चाहिँ भनिएको छ, पक्कै पनि त्यो संविधानलाई ट्र्याकमा लिएर आउने र फेरि उही पुरानो संविधान जसले परिणाम दिन सकिरहेको छैन त्यसमार्फत चाहिँ अगाडि लिएर जाने चाहिँ एउटा प्रयत्नको रूपमा चाहिँ सामान्य रूपमा माथिल्लो तहमा चाहिँ त्यसलाई त्यसरी बुझिएको छ। भनेपछि आम जनमानसमा युवाहरू उत्साहित छन्, तर त्योभन्दा चाहिँ अघिल्लाहरू चाहिँ अलिकति चाहिँ सोचेर अनुभवका कारणले धेरै भोट हालिसकेको कारणले र त्यसपछि आएका परिणामहरूको चाहिँ कारणले गर्दाखेरि चाहिँ चुनावबाट चाहिँ समस्या समाधान, जुन बर्गिल्ती समस्याहरू छन् राष्ट्रका, ती समस्या समाधान हुन्छन् कि हुँदैनन् भन्ने कुरा एउटा त्यति चाहिँ अन्यलता छ। बाँकी रह्यो चुनाव त अब 21 गते हुन्छ नै, होइन? अब त्यस्तो खालको परिस्थिति अहिले चाहिँ चुनाव नहुने भन्ने कुराहरू केही पनि छैन।
हजुर हजुर,
21 गते चुनाव हुन्छ नै, चुनाव भइसकेपछि त्यसले परिणाम पनि दिन्छ नै। अब परिणाम चाहिँ कसको पक्षमा आउँछ त्यो यसै भन्न सकिने स्थिति छैन, किनभने राजनीतिक दलहरू आफ्नो किसिमले चाहिँ आफ्नो हिसाबले चाहिँ प्रतिस्पर्धामा चाहिँ उत्रिएको चाहिँ स्थिति पक्कै पनि देखिन्छ र जोडबडका साथ आफ्ना उम्मेदवारलाई जिताउनको लागि चाहिँ दलका कार्यकर्ताहरू चाहिँ पक्कै पनि चाहिँ संलग्न भएको अवस्था चाहिँ देखिन्छ।
यो अलिकति ठाउँ विशेषको हामीले कुराकानी गर्ने भने झापा 5मा जुन खालको चर्चा छ नि, के लाग्छ तपाईँलाई अहिलेको यो घटनाक्रम, वातावरण सबै कुरो हेर्दाखेरि झापा 5मा चाहिँ बालेन शाहको सम्भावना देखिन्छ कि केपी शर्मा ओलीको सम्भावना देखिन्छ त्यहाँ?
अब यसरी चाहिँ हामीले यसको सम्भावना उसको सम्भावना भनेर भन्नुभन्दा पनि चाहिँ झापाका जनताहरूले चाहिँ के चाहन्छन् भन्ने कुरा सबैभन्दा महत्त्वपूर्ण हो। त्यसकारण चाहिँ अब एजेन्डाहरू के के हुन् त झापाका पाँचका भनेर भन्दाखेरि यदि विकास एजेन्डा हो भने चाहिँ त्यो अवस्थामा चाहिँ ओलीजी चाहना हुन सक्ला। विकास एजेन्डा होइन, संवेदनशीलता अर्थात् चाहिँ सेन्टिमेन्ट इमोसन्स एजेन्डा हो भने चाहिँ त्यो अवस्थामा चाहिँ बालेनको पक्षमा चाहिँ पल्ला भारी होला हैन, झापा पाँचलाई चाहिँ हेर्दै गर्दाखेरि। त्यसले गर्दाखेरि चाहिँ अब त्यहाँको जनताले के का आधारमा चाहिँ मतदान गर्छ त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यस कारण चाहिँ सेन्टिमेन्टको आधारमा, इमोसन्सको आधारमा हैन, एउटा भावनाका आधारमा चाहिँ मतदान गर्यो भने चाहिँ एक खालको परिणाम आउँछ। होइन, यो क्षेत्रको चाहिँ विकास भने चाहिँ त कम्तीमा पनि यहीँको नेताले गरेको हो। त्यसले गर्दाखेरि चाहिँ यहाँको नेता भनेको चाहिँ निरन्तर रूपमा चाहिँ यो क्षेत्रलाई चाहिँ अगाडि लिएर आएको र चाहिँ झापा जिल्लालाई नै एउटा विकासको चाहिँ केन्द्रमा लिएर आएको नेता यो भन्ने खालको भयो भने अर्को खालको चाहिँ परिणाम आउन सक्छ। त्यसले गर्दाखेरि चाहिँ झापा 5 को यसै भनेर भन्न सक्ने स्थिति चाहिँ पक्कै पनि देखिँदैन। तर अहिले जुन खालको वेभ आएको छ, बेग जुन आइरहेको छ, त्यो बेग त एक ठाउँ मात्रै छैन नि त, त्यो बेग त देशैभरि चाहिँ गइरहेको स्थिति छ नि त।
हजुर हजुर,
त्यो बेगकै कारणले गर्दाखेरि चाहिँ सम्भवतः प्रतिस्पर्धा कडा हुँदै गर्दाखेरिमा पनि नयाँ पनि जितेर आउने स्थिति छ भने होइन, पिपुलले चाहिँ यो एउटा माझिएको पुरानो लिडरसिप होइन, त्यसमाथि पनि राष्ट्रवादी छवि बनाएको भनेर चाहिँ कुन तहमा चाहिँ झापाली जनताहरूले चाहिँ चुज गर्छन् त्यो उनीहरूकै विवेकका कुराहरू भयो। त्यसले गर्दाखेरि विवेक प्रयोग गर्ने हकमा चाहिँ एक दिन अगाडि, एक घन्टा अगाडि पनि चाहिँ मतदाताले चाहिँ आफ्नो जुन मनस्थिति बनाएको हुन्छ नि त्यो मनस्थितिलाई परिवर्तन गर्न सक्ने भएको कारणले यसै हुन्छ भनेर चाहिँ हामीले भन्न सक्ने स्थिति चाहिँ रहँदैन।
तपाईँले त्यस्तो देख्नुहुन्छ मतदाताले चाहिँ विवेक प्रयोग गर्छ त्यस्तो देख्नुहुन्छ?
एक्ज्याक्टली त्यो किन भन्दाखेरि 40 वर्षभन्दा माथिको चाहिँ जुन मतदाता छ त्यो मतदाताले चाहिँ आफ्नो विवेक प्रयोग गर्छ। ऊ त्यो 40 भन्दा मुनिकोले चाहिँ त्यो किनभने एउटा त उमेर पनि हो, त्यो एउटा भावना पनि हो, अनि एउटा चाहिँ उनीहरूको चाहिँ के हो त भन्दाखेरि चाहिँ यो ग्लोबल ट्रेन्ड पनि हो होइन।
40 भन्दा मुनिकोले चाहिँ गर्दैन
त्यसलाई हेर्दै गर्दाखेरिमा चाहिँ त उनीहरूले चाहिँ जुन मनस्थिति बनाएको छ त्यो मनस्थिति र जुन पृष्ठभूमिमा यो चुनाव भइरहेको छ त्यो पृष्ठभूमिलाई नै चाहिँ आधार बनाउँदै गर्दाखेरि सम्भवतः चाहिँ 40 वर्षभन्दा मुनिकोहरूले चाहिँ एउटा मनस्थिति बनाइसकेको छ भने 40 वर्ष माथिकाहरूले चाहिँ कम्ती भने मतदान केन्द्रमा पुग्दै गर्दाखेरिमा मतपत्र हातमा लिँदै गर्दाखेरिमा पनि चाहिँ उसले आफ्नो विवेकको प्रयोग गर्छ जस्तो चाहिँ मलाई लाग्छ।
भनेको 40 भन्दा माथिकाले चाहिँ पुरानै पार्टीलाई दिने भयो त्यसको अर्थ?
त्यो पनि भन्न सकिँदैन, त्यो पनि भन्न सकिँदैन। किन पनि भनेर भन्दाखेरि त्यो 40 वर्षभन्दा माथिकोले चाहिँ जुन विवेक प्रयोग गर्ने चाहिँ मतदाता हामीले भनेर भनिरहेका छौँ नि, त्यो मतदातामा पनि चाहिँ कहीँ न कतै उनीहरूका चाहिँ सन्तानहरू विदेशमा बसेका छन् भने चाहिँ ती सन्तानहरूको चाहिँ एक खालको दबाब र प्रभाव चाहिँ उनीहरूलाई रहन्छ कि मतदान गर्दै गर्दाखेरिमा चाहिँ कम्तीमा पनि चाहिँ यसपटक चाहिँ यहाँ मतदान गर्नुपर्छ है भनेर जसरी चाहिँ गएको चाहिँ स्थानीय निर्वाचनमा चाहिँ काठमाडौँ 5 लगायत चाहिँ गएको चाहिँ संसदीय निर्वाचनमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ वास्तवमै भन्ने हो भने चाहिँ सहरी मतदाताहरूमा प्रचार प्रसार त त्यो विदेशमा बस्नेहरूले पनि आफ्नो घरमा भनेर पनि चाहिँ मतदान गराउन लागेको स्थिति त हो नि त।
हजुर हजुर।
त्यसले गर्दाखेरि चाहिँ एउटा त प्रभाव त पर्छ नै होइन। र फेरि मैले इन the sense 40 वर्षभन्दा मुनिकाले चाहिँ जुन मनस्थिति बनाएका छन् त्यसमा पूर्ण रूपमा चाहिँ परिवर्तन हुँदैन भनेर भन्ने त्यो पनि गलत हुनसक्छ। किन भन्दाखेरि चाहिँ उनीहरूले यो बिचमा चाहिँ चुनाव प्रचार प्रसार र चाहिँ नेतृत्वको चाहिँ विभिन्न नेतृत्वहरूलाई परीक्षण गर्ने मौका पाए नि त, चाहे त्यो नयाँको नेतृत्व होस्, चाहे पुरानो दलको नयाँ नेतृत्व होस् होइन, पुरानै दलका पुरानै नेतृत्व, यो सबैलाई चाहिँ एकपटक चाहिँ नेपाली मतदाताले चाहिँ पक्कै पनि चाहिँ विचार त गर्छ होला नि त। त्यो विचार गर्दै गर्दाखेरिमा चाहिँ उसले कुनलाई चुज गर्छ त्यो नै चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो।
यसो हामीले बाहिर गाउँघरको वातावरण, सामाजिक सञ्जाल ती सबै कुरालाई हेर्दाखेरि घन्टीको लहर जस्तो त्यस्तो देखिएको छ नि, घन्टीको लहर नै छ, यो पार्टीले चाहिँ बहुमत ल्याउन सक्ने सम्भावना त्यस्तो देख्नुहुन्छ कि तपाईँको यो अध्ययनले चाहिँ के भन्छ?
पहिलो कुरा त यो संविधान घोषणा भइसकेपछि दुईवटा निर्वाचन भए, दुईवटा राष्ट्रिय निर्वाचन भए कि त्यो दुईवटा राष्ट्रिय निर्वाचनमा बहुमत कसैको पनि कुनै पनि दलको बहुमत आएन। जस्तो तपाईँको 74को निर्वाचनमा पनि वामपन्थी गठबन्धन भएर चुनाव लड्न गएको हो नि त। त्यति बेला चाहिँ ओलीजीको चाहिँ जुन राप र ताप थियो, राष्ट्रवादी राप र ताप थियो, ओलीजीको चाहिँ कसैले चाहिँ फोटो नराखिकन चाहिँ चुनावमा जाँदै गर्दाखेरिमा चुनाव जित्न चाहिँ गाह्रो हुने जुन परिस्थिति थियो नि, जुन एउटा बेग वेब आएको थियो नि ओलीजीको, त्यति हुँदा समेत चाहिँ जम्मा चाहिँ वाम गठबन्धन गर्दाखेरि त 121 सिट आएको थियो, अर्थात् चाहिँ 33% जति समानुपातिकमा चाहिँ पपुलर भोट आएको थियो हैन।
हजुर हजुर हजुर।
भनेपछि चाहिँ त्यो वेब आउँदाखेरि त 33% भन्दा चाहिँ कटाउन सक्ने चाहिँ स्थिति नभएको कारणले 121 सिट मात्रै आयो। एक सिङ्गल पार्टीको बहुमत हुनलाई त कम्तीमा 138 सिट चाहिन्छ नि त। त्यो परिस्थितिमा पनि नआएकोले चाहिँ 79को चुनाव भने चाहिँ त त्यो गठबन्धनमाथि गठबन्धन र जनता घेर्ने चाहिँ जुन काम भएको थियो त्यसमा पनि चाहिँ बहुमतको त कुरै भएन। भनेपछि यसपटककोमा चाहिँ के देखिँदैछ भनेर भन्दाखेरि चाहिँ साँच्चै नै चाहिँ त्यति बेलाको ओलीजीको चाहिँ जुन वेब आएको थियो हैन, त्यही तरहको चाहिँ वेब चाहिँ अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको अथवा घन्टीको वेब आएको हो भने पनि चाहिँ तपाईँको चाहिँ 33-35% भोट ल्याउँदै गर्दाखेरि पनि एब्सोल्युट मेजोरिटीमा पुगिँदो रहेछ नि त। त्यसले गर्दाखेरि चाहिँ यदि 40% भन्दा बेसी चाहिँ तपाईँको चाहिँ मत ल्याउन सकेको अवस्थामा चाहिँ एब्सोल्युट मेजोरिटीतिर जान सक्ने हो कि भन्ने एउटा चाहिँ सम्भावना त देखिन्छ भने अर्को प्रत्यक्षमा पनि चाहिँ कसले कसरी जित्छ भनेको, किनभने नेपाली समाजको स्वरूप चाहिँ विचित्र खालको छ कि हैन। जुन खालको चाहिँ वेब हामी देख्छौँ, जुन खालको चाहिँ हामी सामाजिक सञ्जालमा प्रचार प्रसारहरू देख्छौँ, अनि जुन खालको पिपुलहरू चाहिँ एउटा भिडभाड भएको चाहिँ हामी देख्छौँ, त्यो सबै के भोटमा ट्रान्सलेट हुन्छ त? प्रश्न यो आउँछ कि।
त्यो समाजको एउटा मनोविज्ञानको एउटा पाटो भयो। अर्को यसभन्दा अगाडिका विशेष गरी यो 72को संविधान घोषित भइसकेपछि यो बिचमा जो चुनावहरू भयो नि, त्यो चुनाव र यो चुनावमा धेरै फरक छ भन्छन् नि त।
पक्कै पनि यो त विशिष्ट परिस्थितिमा भएको चुनाव हो नि त। त्यो भएर यो विशिष्टै चाहिँ खालको परिणाम पनि आउन सक्ला, त्यसमा चाहिँ पनि हामीले आउनै सक्दैन भनेर भन्यौँ भने त्यो पनि गलत हुन्छ। किनभने विशिष्ट परिस्थितिमा विशिष्ट खालको परिणाम आउन पनि सक्छ। किन भन्दाखेरि समहाउ इलेक्सनमा चाहिँ म्यानिपुलेसन हुन्छ, त्यो देखिएको हो, यो ग्लोबल ट्रेन्ड हो हैन। तपाईँको अमेरिकी चाहिँ राष्ट्रपतिको चुनाव हुँदै गर्दाखेरिमा पनि चाहिँ यसपटक डोनाल्ड ट्रम्पले जित्छन् भन्ने कुरा चाहिँ अलरेडी प्रिडिक्सन गरिएको थियो कि हैन।
हजुर हजुर हजुर।
त्योभन्दा अगाडि चाहिँ डोनाल्ड ट्रम्प हार्छन् भनेर प्रिडिक्सन पनि गरिएको थियो हैन। त्योभन्दा अगाडि डोनाल्ड ट्रम्पले नै जित्छन् हिलरी क्लिन्टन भनेर प्रिडिक्सन पनि गरिएको थियो। त्यस्तै 14मा नरेन्द्र मोदीले जित्छन् प्रिडिक्सन गरिएको थियो। त्यो एउटा प्रिडिक्सन चाहिँ पहिले नै भएको हुन्छ। किन भन्दाखेरि चाहिँ पुरानाहरूको एउटा समस्या के हुन्छ नि, जो सत्तामा चाहिँ लामो समयदेखि रहे उनीहरूमा चाहिँ एन्टी इन्कम्बेन्सी भनेर भन्छ कि उनीहरूप्रति एक खालको चाहिँ वितृष्णा हुन्छ। त्यसमाथि नै चाहिँ 23 र 24 गतेको घटनाले चाहिँ थप दानवीकरण गर्नको लागि चाहिँ त्यसले एउटा मद्दत पुर्याएको स्थिति छ। भनेपछि त्यस्तो परिस्थितिमा चाहिँ सायद वेबले नै चाहिँ एब्सोल्युट मेजोरिटीतिर पनि जान सक्छ कि, त्यो एउटा सम्भावना चाहिँ पक्कै पनि रहन सक्छ, त्यसलाई इन्कार गर्न चाहिँ सकिँदैन। तर हामीले के हो भन्दाखेरि हिजोको निर्वाचनको ट्रेन्डलाई पनि केही आधार मान्नुपर्ने हुन्छ। एकैचोटि चौथो पार्टी एकैचोटि पहिलो पार्टी हुँदैछ भने चाहिँ कति ठुलो छलाङ होला, त्यो कुराहरूलाई पनि चाहिँ हामीले हेर्नुपर्ने, के त्यो सम्भव छ भनेर चाहिँ हेर्नुपर्ने स्थिति चाहिँ पक्कै पनि रहन सक्छ।
यो निर्वाचनको हामीले कुराकानी गर्दै गर्दाखेरि स्पष्ट बहुमत आउला कि नआउला, त्यसपछि राष्ट्रको नेतृत्व कसले गर्ला र राष्ट्रको सङ्कट टार्ला कि नटार्ला, त्यो सन्दर्भमा त म आइहाल्छु। यो अहिलेको चुनाव बडो अप्ठ्यारो पनि छ, जटिल पनि छ र यसमा अन्तर्राष्ट्रिय शक्तिहरू जोडिएका कुराहरू पनि सञ्चार माध्यममा आइरहेका छन्। यो चुनावको मुखैमा बीबीसीको जो रिपोर्ट आयो नि भदौ 23 र 24 गतेको घटनाको सन्दर्भलाई लिएर, यो सन्दर्भमा चाहिँ के भनेर भनिएको छ भने पुरानो पार्टीलाई बदनाम गर्ने र विशेष गरी रासोपाको भोट बढाउने उद्देश्यले एकतर्फी रूपमा त्यो रिपोर्ट आएको छ भन्ने कुरा छ नि। त्यसरी नै त्यही योजनाबद्ध रूपमै त्यो रिपोर्ट आएको हो अथवा अमेरिकनले बीबीसी मिडियाको माध्यमद्वारा त्यस्तो केही चलखेल हुँदैछ यहाँनिर?
ग्लोबल मिडियाको त त्यो एक खालको खेल त हुन्छ नै, त्यसमा दुई मात्रै छैन हैन। किन भन्दाखेरि मिडियाहरू पनि चाहिँ जोतिर चाहिँ माहौल आएको छ त्यतैतिर चाहिँ एक हिसाबले चाहिँ माहौल पनि बनाइदिने र चाहिँ थप त्यतातिर लिएर जाने स्थिति पनि हुन्छ। यो कुरालाई हामीले चाहिँ 2074 को चाहिँ चुनावलाई हेऱ्यौँ भने पनि चाहिँ पुग्छ कि जसरी चाहिँ त्यति बेला चाहिँ ओलीजीलाई चाहिँ एउटा चाहिँ देवत्वकरण गरेर चाहिँ मिडियादेखि लिएर सबैले चाहिँ हैन अगाडि लिएर आइरहेको स्थिति थियो नि, त्यति बेला त वास्तवमा उनको अगाडि त अरू कोही टिक्न सक्ने अवस्थामै थिएन नि त। भनेपछि त्यो एउटा चाहिँ इन्टरनेसनल मिडियादेखि लिएर चाहिँ हाम्रो चाहिँ लोकल मिडिया र चाहिँ त्यसपछि गएर सामाजिक सञ्जालहरूले त्यो कामहरू चाहिँ गर्छन् नै। त्यो चाहिँ अब तर अब अहिले चाहिँ जुन बीबीसीको डकुमेन्ट्री आयो भनेर चाहिँ जुन भनेर भनिएको छ हैन, अब त्यो डकुमेन्ट्री चाहिँ वास्तवमा चाहिँ यो चुनावको मुखमा प्रदर्शन गर्न हुने नहुने त्यो त निर्वाचन आचार संहिताले भन्ने कुरा होला हैन। निर्वाचन आयोगले पनि त्यसतर्फ पक्कै पनि चाहिँ चासो दिएको चाहिँ हुनुपर्ने हुन्छ। होइन भने चाहिँ त त्यो त सरासर चाहिँ नेपालको चाहिँ जुन सोभरेनिटी र नेपालको जुन चाहिँ इलेक्सन प्रोसेस र नेपालको समस्यालाई समाधान गर्नको लागि नेपाली जनताको मनोविज्ञानलाई चाहिँ कहीँ न कतै चाहिँ परिवर्तन गर्नको लागि चाहिँ त्यो एउटा चाहिँ कहीँ न कतैबाट चाहिँ प्रायोजित रूपमा गरिएको चाहिँ कार्य हो भनेर चाहिँ त सामान्य त्यति चाहिँ भन्न सकिन्छ हैन। तर अब पाइने हो कि होइन भनेर भन्दै गर्दाखेरिमा हाम्रो चाहिँ निर्वाचन आयोगको आचार संहितालाई हेर्दै गर्दाखेरिमा चाहिँ प्रष्ट रूपमा के भनिएको छ भने निर्वाचनलाई चाहिँ प्रभावित गर्ने हिसाबले, विशेष गरेर भोटरलाई प्रभावित गर्ने हिसाबले कुनै पनि चाहिँ सामग्रीहरू प्रसारण गर्न पाइने छैन भनेर भनिएको छ कि। भनेपछि त त्यो निर्वाचन आचार संहिताको विरुद्धमा चाहिँ त्यो काम भएको हो, एउटा चाहिँ त्यसलाई चाहिँ त्यसरी पनि बुझ्नुपर्ने हो कि। अर्को के हो भन्दाखेरि नेपालकै केही चाहिँ अनलाइन मिडियादेखि लिएर चाहिँ सामाजिक सञ्जालमा पनि हैन तिनीहरूलाई पनि आचार संहिता नलागेको कि कुनै उम्मेदवारले जित्दैछ कुनै उम्मेदवारले हार्दैछ भनेर भन्न त पक्कै पनि नपाइने होला नि त हैन। कसैको राम्रो छ भनेर भन्न पाइएला, किन भन्दाखेरि चाहिँ त्यो एउटा चाहिँ आम चाहिँ अब्जर्भेसन गर्दै गर्दाखेरि त्यो कुराहरू आउँछन्। यो चुनाव यो उम्मेदवारले जित्छ नै, यो उम्मेदवारले हार्छ नै भनेर चाहिँ भन्दै गर्दाखेरिमा चाहिँ त्यस्ता मिडियाहरूप्रति पनि कुनै किसिमको चाहिँ तपाईँको चाहिँ निर्वाचन आयोगदेखि लिएर आचार संहिताले चाहिँ अथवा चाहिँ एक्सन लिने कामहरू हुँदैन भने चाहिँ त यो चुनाव चाहिँ समहाउ चाहिँ मिडिया मार्फत चाहिँ मेनिपुलेसन गर्न खोजिएको हो कि, त्यो एउटा आशंका चाहिँ पक्कै पनि चाहिँ छ हैन। तर त्यो आशंका हुँदै गर्दाखेरिमा पनि चाहिँ आम नेपाली पिपुलले गर्ने चाहिँ जुन निर्णय हो त्यो निर्णय चाहिँ सबैभन्दा महत्त्वपूर्ण हो। त्यसले गर्दाखेरि चाहिँ सम्भवतः नेपाली पिपुलले चाहिँ त्यो एउटा मेच्योरिटी प्रदर्शन गर्यो भने यी जति खालका चाहिँ मिडिया प्रोपोगन्डाहरू चाहिँ भइरहेका हुन्छन् नि, ती मिडिया प्रोपोगन्डाहरूलाई चाहिँ केही हदसम्म चाहिँ त्यो पिपुलले पनि चाहिँ वाच एन्ड अब्जर्भ गर्न सक्ने स्थिति चाहिँ रहन सक्छ।
हजुर हजुर। देशको अहिलेको परिस्थिति र यो चुनावको मुखैमा हामीले कुराकानी गर्दाखेरि नेपाली जनता काहीँ न काहीँ त्यो आशा र अपेक्षा लिएर यो चुनावको मुखमा कुनै एउटा पार्टी अथवा रासोपा नै भनौँ न बढी अपेक्षा त, किनभने पुराना दल त 35 वर्ष जति राज्य सत्ता चलाइसक्यो, उनीहरूले पटक पटक चुनावमा सहभागी भइसके। राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत ल्याएर अनि सरकार बनाएर राष्ट्रको निकास दिने, राष्ट्रको विकास गर्ने भन्ने जे कुरा छ नि, यदि राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत ल्यायो भने यो राष्ट्रको निकास चाहिँ होला त के देख्नुहुन्छ तपाईँले?
अब राष्ट्रको निकासलाई चाहिँ कुन रूपमा बुझ्ने भन्ने सबभन्दा महत्त्वपूर्ण सवाल हो हैन। त्यो राष्ट्रको निकासलाई बुझ्न पनि यहाँ विभिन्न दृष्टिकोणहरू छन्। कोही भन्छन् राष्ट्र भन्ने चिजै केही होइन, अहिले त ग्लोबल भिलेज हो, विश्व एउटा चाहिँ गाउँ हो, त्यो गाउँमा राष्ट्र भन्ने चिज पनि हुन्छ र भन्ने खालको एउटा मान्यता बोक्ने छन्। तिनका लागि राष्ट्रका समस्याहरू के हुन् भन्ने कुरासँग सरोकारै राखेन। बाँकी अर्को तब्का छ जसले चाहिँ मेरो राष्ट्र चाहिन्छ, मेरो पहिचान चाहिन्छ, मेरो धर्म चाहिन्छ, मेरो संस्कृति चाहिन्छ, मेरो चाहिँ भूमि चाहिन्छ भन्नेका लागि पो राष्ट्र हो त। त्यसमा राष्ट्र भने चाहिँ त सांस्कृतिक एकताको प्रतीक हो, राष्ट्र भने भौगोलिक एकताको प्रतीक हो, राष्ट्र भनेको चाहिँ सभ्यताको केन्द्र हो। भनेपछि चाहिँ राष्ट्र चाहिन्छ चाहिँदैन भन्ने कुरा नै पहिले एउटा आम डिबेटको विषय छ। यसतर्फ चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि आज हाम्रो समस्या के हो त भन्दाखेरि एज अ राष्ट्रको रूपमा चाहिँ हामीले बुझ्दै गर्दाखेरिमा चाहिँ हाम्रो मूल समस्या भनेको चाहिँ हाम्रो सोभरेन्टिटी माथिको छ जुन समहाउ कम्प्रोमाइज भएको छ त्यसलाई सम्बोधन गर्ने कुरा हो हैन। त्यो सम्बोधन गर्ने हकमा चाहिँ त्यो चाहिँ जुन पोलिटिकल फोर्सेस हो भोलि जुन चाहिँ जितेर आउँछ त्यसको चाहिँ विदेश नीति के हो हैन, त्यसको राष्ट्रिय सुरक्षा नीति के हो, त्यसको चाहिँ मूल चाहिँ राष्ट्रिय नीति के हो, र उसको चाहिँ आर्थिक नीति के हो, यी सम्पूर्ण कुराहरू त आउनुपर्ने होला नि त। अहिलेसम्म त्यो प्रष्टताका साथ आइसकेको अवस्था चाहिँ छैन। यो एउटा चाहिँ घोषणापत्रमा चाहिँ के कुरा लिएर आइएको छ, आम नेपाली जनताका लागि घोषणापत्र भनेको एउटा कर्मकाण्ड मात्रै हो, चुनाव अगाडि लिएर आउने चिज हो भन्ने मात्रै छ। र त्यो किन भनियो त भन्दाखेरि यसभन्दा अगाडि त कैयौँ चुनावहरू भए नि त, घोषणापत्र पनि आए, तर चुनावपछि चाहिँ घोषणापत्र थन्काइन्थ्यो, त्यसपछि गएर लिडरसिपले आफ्नो मन लाग्दै गर्थ्यो र अहिले पनि त्यही देखिँदैछ। भनेपछि चाहिँ क्लियर रूपमा चाहिँ यो राष्ट्रलाई 5 वर्षमा कहाँ पुर्याउने हो? आर्थिक रूपमा हामी जर्जर हुँदै गइरहेका छौँ, अन्तर्राष्ट्रिय सम्बन्ध हाम्रो ठिकठाक चलिरहेको स्थिति छैन, हाम्रो कूटनीति ध्वस्त भएको अवस्था छ हैन, हाम्रो चाहिँ राजनीतिक चाहिँ हरेक निर्वाचनपछि चाहिँ डिग्रेडेड हुँदै गइरहेको छ, स्खलित हुँदै गइरहेको छ भने सबैभन्दा ठुलो च्यालेन्ज चाहिँ के हो त भन्दाखेरि हाम्रो जुन नेसनल इन्टिग्रेसन्सको चाहिँ सर्वपक्ष हो, त्यो सर्वपक्षको बिचमा चाहिँ हाम्रो मिनिमम अन्डरस्ट्यान्डिङ हुन सकेको छैन। त्यसैले गर्दाखेरि यावत समस्याहरूलाई भोलि जो जितेर आओस्, नयाँले जितुन्, पुरानोले जितुन्, जसुकैले जितुन्, मात्रै के हो भन्दाखेरि उसले मिनिमम न्यूनतम राष्ट्रिय सहमति गर्न सक्छ कि सक्दैन, उसको एजेन्डा के हो, त्यस्तो अहिलेसम्म प्रतिस्पर्धा गरेको कुनै पनि राजनीतिक दलमा चाहिँ देखिएको छैन। त्यसले गर्दाखेरि भोलिको चाहिँ हाम्रो जुन राष्ट्रिय एकताको सवाल हो नि, नेपालीको एकताको सवाल हो नि, त्यो सवालमा चाहिँ हामी कस्तो खालको नीति लिन्छौँ भन्ने कुराहरूमा चाहिँ स्पष्टताका साथ आइसकेको छैन। किनभने अबको राष्ट्रिय सहमति भनेको चाहिँ संसदमा उपस्थित दलहरूको सहमति मात्रै होइन, संसदभन्दा बाहिर रहेका राष्ट्रिय शक्तिहरू, परम्परागत शक्तिहरू, चुनावमा भाग लिएका नलिएका जो संसदमा छैनन् ती सबैलाई चाहिँ समेटेर चाहिँ आम सहमतिको चाहिँ एउटा प्रस्थान बिन्दुको चाहिँ अबको चाहिँ नेपालको चाहिँ मूल समस्याको चाहिँ समाधानको कडी त्यहाँबाट सुरु हुन्छ। त्यसले गर्दाखेरि भोलि त्यस्तो खालको मेच्योर्ड लिडरसिप आउँछ कि आउँदैन, त्यो लिडरसिपको चाहिँ नेतृत्वमा चाहिँ सरकार चाहिँ एउटा स्टेबल हुन सक्छ कि सक्दैन, र त्यसले चाहिँ जुन जेनजीले उठाएका मागहरू हो नि, हामी विदेश जान्नौँ, हामी यहीँ गरेर खान्छौँ, हामीलाई यहीँ जागिर देऊ, हामीलाई यहीँ उद्यमशीलताको चाहिँ अवस्था सिर्जना गरिदेऊ भनेर चाहिँ जुन हाम्रो नयाँ चाहिँ पुस्ताले चाहिँ माग गरिरहेको छ नि, त्यसलाई सम्बोधन गर्न सक्ने कि नसक्ने यावत चाहिँ समस्याहरू पक्कै पनि चाहिँ एउटा राष्ट्रमा चाहिँ छ, हुन्छ। र अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा के हो त भनेर भन्दाखेरि चाहिँ आज ग्लोबल्ली चाहिँ जुन खालको चाहिँ अफरातफरी, तपाईँको चाहिँ युद्धको स्थिति भनौँ न, विश्वको चाहिँ जुन एउटा शान्ति, अमन चैन र सुरक्षाको स्थिति हो, यो जुन चाहिँ एउटा खलल हुँदै गइरहेको स्थिति छ नि हैन, यसमा चाहिँ हामी कहाँनिर उभिने त? हाम्रो चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धहरू कस्तो खालको हुने, हाम्रो चाहिँ हिजोको कूटनीति मरोडले सकिएको अवस्था छ। किनभने 2072 सालको संविधानको घोषणा सँगसँगै एउटा कुरा के स्पष्ट हामीले बुझ्नुपर्छ भन्दाखेरि हाम्रो राजनीतिले गर्ने जुन कूटनीति हो त्यो सकिएको अवस्था हो र हाम्रो सैन्य कूटनीति मात्रै मजबुतीको अवस्थामा छ। भनेपछि चाहिँ फेरि हामी चाहिँ राजनीतिक कूटनीतिलाई चाहिँ अगाडि बढाउनको लागि चाहिँ कस्तो खालको चाहिँ हामीले चाहिँ नीति लिने हो त? त्यहाँ यति धेरै प्रश्नहरू छन् नि, यी प्रश्नहरूलाई सल्युसन गर्नको लागि चाहिँ सम्भवतः भोलि त्यो मेच्योर्ड नेतृत्व चाहिँ इलेक्टेड भएर आउँछ कि आउँदैन, इलेक्टेड भएर आयो भने चाहिँ त्यो नेतृत्वले चाहिँ त्यसलाई चाहिँ एउटा भनौँ न राष्ट्रको चाहिँ जुन सम्प्रभुता हो, यसको स्वाधीनता हो, यसको स्वतन्त्रता हो हैन, यसको राष्ट्रिय एकता र अखण्डता हो, यसलाई चाहिँ जगेर्ना गर्ने खालको चाहिँ नेतृत्व आउँछ कि आउँदैन, यो सबैभन्दा अहम सवाल हो प्रदीपजी।
हजुर हजुर, यो कुरा तपाईँले भनिरहँदाखेरि नि राष्ट्रिय स्वतन्त्र पार्टी यो नाम मैले किन पनि लिँदैछु भने अहिले जताततै चर्चा छ र एकपटक चाहिँ भोट दिउँ भन्ने खालको जो जनमानसमा त्यस्तो लहर देखिन्छ। रासोपाको तपाईँले घोषणापत्रको कुराकानी गर्नुभयो, उनीहरूले बाचापत्र भनेर सार्वजनिक गरेका छन् र एजेन्डाहरू के के भन्दाखेरि भाषणमा त तपाईँले विभिन्न स्थानहरूमा सुनिरहनु भएको छ। 47 साल यताका चाहिँ जति पनि भ्रष्टाचारका केसहरू छन्, 47 यताका ती सबै छानबिन हुन्छन्। र बालेन शाहले इटरीमा गएर उनले के भनेका छन् भने अहिले ती स्थानहरूमा कहाँको तरकारी तपाईँहरूले खाइरहनु भएको छ भन्दाखेरि पारीको, इन्डियाको।
अब रासोपा पार्टी आइसकेपछि यहीँ वरिपरिका स्थानीय माथि पहाडबाट झरेका तरकारीहरू यहीँ नेपालभित्र सप्लाई हुन्छ, तपाईँहरूले खान पाउनुहुन्छ। र कुनै काम गर्नु पर्यो भने अब तपाईँले 5-6 वटा नेताको घरमा जानु पर्दैन, त्यसको हामी अन्त्य गर्छौँ। रासोपा पार्टी त्यसको निमित्त आएको छ। यी कुराहरू जे भनिरहेका छन् यसले तपाईँले भने जस्तो त्यो एजेन्डाको हिसाबले यसले निकास दिँदैन।
हो नि, यो त अत्यन्त सामान्य कुरा भयो नि त, सामान्य कुराहरू नि। आज चाहिँ नेपाल जुन एउटा भूराजनीतिक टकरावको स्थितिमा उभिएको छ, त्यस सम्बन्धी चाहिँ दृष्टिकोण के हो? त्यो दृष्टिकोण भन्नु पर्दैन। जुन एउटा वैश्विक व्यवस्था छ, त्यो वैश्विक व्यवस्था बमोजिम नै हामीले हाम्रो उत्पादन खान नपाएर हामीले उताबाट लिएर आएको हो नि त। डब्लुटिएसँगको एग्रिमेन्ट चाहिँ खारेज गर्ने चाहिँ मैले हिम्मत राख्छु भनेर भन्नु पऱ्यो नि त। त्यति सजिलो छैन नि त उहाँले भने जस्तो। आफूले उत्पादन गरेर आफूले उत्पादन गरेर पनि चाहिँ खान नपाउने स्थिति चाहिँ अहिले जुन निर्माण भएको छ नि, जुन वैश्विक व्यवस्था छ नि, त्यो वैश्विक व्यवस्थालाई म यसरी तोड्छु भनेर भन्ने हो कि पिपुललाई त्यसरी बाचा गर्ने हो। त्यसले गर्दाखेरि उहाँले के भन्नुभयो भनेर भन्दाखेरि मैले पनि भाषण सुनेको छु उहाँको, तर अहम जुन राष्ट्रिय सवालहरू हुन् नि, अहम राष्ट्रिय सवालहरूमा चाहिँ वाक्य नै आएको छैन।
हजुर हजुर, जनता त त्यसैमा अल्मलिएको जस्तो अथवा उनीहरूले यस्तो सपना देखेका छन् कि
जनता त किन अल्मलियो भने प्रदीपजी, 30-35 वर्षमा जुन लिडरसिप थियो त्यो लिडरसिपको एन्टी इन्कम्बेन्सीको कारणले गर्दाखेरि यिनको विस्थापनको लागि जो ल्याए नि हुन्छ भन्नेतिर गयो के। त्यो हो मूल चाहिँ समस्या भनेको। पुरानो लिडरसिपले पुरै गलतै मात्रै गर्यो भनेर चाहिँ यदि भनियो भने चाहिँ त तपाईँको चाहिँ यो हिस्ट्री पोलिटिक्स यो त केही पनि नबुझेको हुन्छ नि त, गल्ती गरे होलान्
नेता भनेको, नेतृत्व भनेको, शासक भनेको बालेन शाह जस्तो, रवि लामिछाने जस्तो यस्तो खालको भाष्य चाहिँ देखिन्छ नि बाहिर युवाहरूको आँखाबाट।
होइन। होइन, त्यो एउटा कुरा के हो भने त्यो भाष्य निर्माण गर्ने होइन, त्यो एल्गोरिदमहरू पस्किने ती काम त हुन्छन् नि, चुनाव हो नि त, त्यो त हुन्छन् नै। के त्यो चाहिँ पस्केको एल्गोरिदममा त्यो सुनेका जति सबैले भोट दिन्छन् भन्ने कुरा हो त होइन नि। तर एउटा कुरा के हो भने यसबाट चाहिँ के स्पष्ट हुन्छ भन्दाखेरि नेपाली जनताले कसलाई चाहिँ मत दिन्छ भन्ने कुराहरूमा हामीले चाहिँ उनले गरेको चाहिँ जुन कन्ट्रिब्युसन्स र चाहिँ हिस्ट्रीको चाहिँ इभेन्टहरू हुन्छ त्यसलाई चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। जस्तो 46 सालमा चाहिँ नेपाली काङ्ग्रेसको नेतृत्वमा वाममोर्चासहित चाहिँ आन्दोलन गरे, 48 सालको निर्वाचनमा नेपाली काङ्ग्रेसले एब्सोल्युट मेजोरिटी ल्याए, वामपन्थीहरू चाहिँ प्रतिपक्षमा रहे। त्यो चाहिँ नेपाली जनताले परिवर्तनको पक्षमा चाहिँ दिन्छ होइन। 62-63 माओवादीलाई सबैभन्दा 64को निर्वाचनमा माओवादीले सबैभन्दा ठुलो दल बनाए, 70को निर्वाचनमा माओवादीले तेस्रोमा पुर्याइदिए होइन।
हजुर हजुर।
भनेपछि 74मा चाहिँ ओलीजीको चाहिँ जुन एउटा रापताप थियो, जुन आज चाहिँ नयाँ भने अर्को रापताप थियो, त्योभन्दा बेसी रापताप चाहिँ ओलीजीको थियो होइन। ओलीजीलाई पनि चाहिँ एउटा सिग्निफिकेन्ट नम्बरमा 121मा चाहिँ दिए होइन, 275मा। भनेपछि त्यसै गरेर अब अहिले जेनजी मुभमेन्टमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ जुन संलग्नता हो त्यो संलग्नताको आधारमा चाहिँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि चाहिँ त्यो दिन सक्छन्, दिन्छन् नै भन्ने होइन, दिन सक्छन्। त्यसले गर्दाखेरि त्यो एउटा वेब आउनु स्वाभाविक कुरा पनि हो, किनभने हरेक घटनापछि चाहिँ जुन परिवर्तन हुन्छ त्यो परिवर्तनको चाहिँ सम्भाग जुन हुन्छ उसलाई चाहिँ जनरली चाहिँ के गरिन्छ भन्दाखेरि चाहिँ नेपाली पिपुलले चाहिँ म्यान्डेट दिने गरिरहेको चाहिँ स्थिति हो। त्यसको आधारमा चाहिँ भन्न सकिएला। तर नेपाली समाजमा चाहिँ जुन खालको चाहिँ एउटा लेनदेन, त्यसपछि गएर चाहिँ उनीहरूको इन्टरेक्सन्सहरू जुन छ नि, त्यसको आधारमा चाहिँ त्यति सहजै चाहिँ त्यसरी चाहिँ चेन्जेसको कुराहरू होइन, त्यति सहजै चाहिँ त्यसरी चाहिँ भोट ट्रान्सलेट हुने कुराहरू चाहिँ मलाई चाहिँ त्यो लाग्दैन। तर अब एउटा चाहिँ स्थिति के हो त भनेर भन्दाखेरि पक्कै पनि नयाँमा चाहिँ जुन वेब हो त्यो त आइरहेको छ, त्यसमा दुई मात्रै भएन।
राष्ट्रको यो सङ्कट चाहिँ चुनाव मार्फतबाट समाधान गर्ने भनेर जे भनिएको छ, नयाँ दलहरू आएका छन्, नयाँ नेतृत्वहरू आएका छन् र जनताले ती सही नेतृत्वहरूलाई चुन्नु पर्यो, भोट दिनु पर्यो भन्ने कुरा आइरहेको छ। तपाईँ अलिकति नेपालको सन्दर्भलाई गहिरो रूपमा हेर्नुहुन्छ, चुनावपछि चाहिँ देश स्थिरताको बाटोमा जाने, विकासको बाटोमा जाने अथवा थप द्वन्द्वको बाटोमा जाने, के देख्नुहुन्छ?
पहिलो कुरा त प्रश्न अत्यन्त जटिल हो। तपाईँको के हो भन्दाखेरि म्यान्डेट राम्रो आयो र म्यान्डेट बमोजिमको चाहिँ काम भयो, काम भने के हो? हाम्रो मूलभूत समस्याहरू के हुन् भन्दाखेरि चाहिँ हाम्रो इन्स्टिट्युसन्सको पूर्ण रूपमा चाहिँ क्षयीकरण भएको छ। त्यो इन्स्टिट्युसन्सहरूको क्षयीकरणलाई चाहिँ कसरी चाहिँ रिफर्म गर्ने? हाम्रो त ब्युरोक्रेसी रिफर्म गर्नुपर्ने छ। भोलि चाहिँ ल एब्सोल्युट मेजोरिटी कुनै दलले लिएर आयो, चाहे नयाँ होस् कि पुरानो होस्, त्यसले यही ब्युरोक्रेसी, यही चाहिँ हाम्रो न्यायिक व्यवस्था, यही चाहिँ सुरक्षा व्यवस्था होइन, यही चाहिँ संवैधानिक अङ्ग राखेर के उसले काम गर्न सक्छ? के उसले डेलिभर गर्न सक्छ? के उसले विकास गर्न सक्छ? सक्दैन। पहिलो कुरा त के हो भन्दाखेरि हामी जितेर आयौँ भने हामी यसरी न्यायिक सुधार गर्छौँ, न्यायिक व्यवस्थाको सुधार गर्छौँ। हामीले चाहिँ जुन डेमोक्रेटिक इन्स्टिट्युसन्सहरूको पूर्ण रूपमा क्षयीकरण र दलीयकरण भएको छ त्यसलाई मुक्त गर्छौँ। कहीँ कतै चाहिँ गगन थापाले बोलेको चाहिँ सुनिन्छ है, होइन? त्यसलाई चाहिँ अब हामी हाम्रो होइन राम्रो मेरिटोक्रेसीलाई पालना गर्छौँ भनेर उनी कहीँ बोलेको देखिन्छ। अर्को के हो भन्दाखेरि ए ब्युरोक्रेसीबाट चाहिँ तपाईँ के डेलिभर गर्नुहुन्छ? त्यसले गर्दाखेरि यो टोटल रिफर्म चाहिँ कसरी हुनसक्छ? र बाँकी आज सबैभन्दा ठुलो चाहिँ नेपाली जनताको चाहिँ मनमा के कुराले चाहिँ घर जमाएको छ भन्दाखेरि 24 गतेको चाहिँ जुन घटना घट्यो यो देशमा भदौ 24 गते, सबैभन्दा असुरक्षाको महसुस छ। त्यो असुरक्षाको महसुस गरेको नागरिकलाई तपाईँले कसरी सुरक्षाको चाहिँ प्रत्याभूति र अनुभूति गराउनुहुन्छ? यी एजेन्डा त कहीँ पनि आउँदैनन् बाहिर।
हजुर हजुर।
त्यसले गर्दाखेरि तपाईँले व्यक्तिबाट चाहिँ अब समस्या समाधान होइन कि तपाईँले पद्धतिबाट समस्या समाधान खोज्ने हो। त्यस कारण चाहिँ म यो पद्धति निर्माण गर्छु भनेर चाहिँ आउनु पर्यो, होइन भने यही व्यवस्था, यही ब्युरोक्रेसी, यही न्यायिक व्यवस्था, यही सुरक्षा व्यवस्था, यसबाट चाहिँ त केही पनि डेलिभरी हुँदैन। यसलाई म यति रिफर्म गर्छु, यति म सुधार गर्छु, यति म चाहिँ परिवर्तन गर्छु भनेर चाहिँ भन्ने लिडरसिप चाहियो अब लिडरसिपको हकमा। र मूलभूत रूपमा अब हामी लिडरसिपभन्दा पनि व्यवस्थाले काम गर्छ। हामीले त सिस्टम बनाउने हो नि त। त्यसो सिस्टम बनाउनमा कोही पनि गइएको छैन, जहिले पनि पात्रता मार्फत चाहिँ समस्या समाधान गर्न खोजिएको छ, जुन कहिले पनि सम्भवै छैन। पात्रता मार्फत समस्या समाधान गर्ने त ओलीजी त 74मा चाहिँ झन्डै ज्योतिया सहितको त प्रधानमन्त्री हुनुहुन्थ्यो त, पात्रताले चाहिँ समस्या समाधान हुन्थ्यो नि त, उहाँले देशका यावत समस्याहरू समाधान गर्नुहुन्थ्यो होला नि। समाधान गर्न नसकेर चाहिँ संसद विघटनका संसद विघटन चाहिँ किन गर्नु पर्यो उहाँलाई भन्दाखेरि चाहिँ काम गर्न नसकेर हो नि त।
यो बडो अप्ठ्यारो स्थिति छ र भदौ 23 र 24 को जो घटना भयो, यो निर्वाचन गराउनुभन्दा अगाडि त कार्की आयोग पनि बनेको छ। यो घटना कसले घटायो, यसको दोषीको यो सार्वजनिक गरेन, कसैलाई चाहिँ कारवाही गर्ने प्रक्रिया पनि अगाडि बढाइएन। यस्तो परिस्थितिमा राष्ट्रको निकास फेरि कसरी हामीले सम्भव छ भन्ने
होइन, यो देशमा कहिले पनि हुँदैन प्रदीपजी, यो देशमा कहिले पनि हुँदैन।
यस्ता प्रकारका घटनाको
किनभने 2046 सालको आन्दोलनपछि चाहिँ मल्लिक आयोग गठन भयो, त्यो प्रतिवेदन के छ अहिलेसम्म हामीले देख्न पाएको छैन। 2062-63 को आन्दोलनपछि रायमाझी आयोग गठन भयो, त्यसको प्रतिवेदन कहाँ छ हामीलाई थाहा छैन। भनेपछि चाहिँ अहिले तपाईँको चाहिँ कार्की आयोग गठन भएको छ, यसको प्रतिवेदन भोलि सार्वजनिक पनि हुँदैन। यो के हो भने नेपालमा यसरी नै ह्याकुलाले मिचेर लिएर हिँड्ने काम चाहिँ गरिएको छ। वास्तवमै त हुनुपर्ने चाहिँ त यहाँले भने जस्तै हो नि त। बरु 6 महिनाहरू पछाडि इलेक्सन गरेर 23 र 24 गतेका घटनाका दोषीहरूलाई चाहिँ कम्तीमा नै पब्लिक गरेर एउटा कारबाहीको प्रक्रियामा चाहिँ तपाईँको चाहिँ प्रवेश गराएर अगाडि लिएर गएको भएदेखि सम्भवतः त्यो जेन्जीले पनि न्याय पाउँथ्यो होला। आज हेर्नुहोस् त, जेन्जीको नाममा आन्दोलनमा गएका झन्डै चाहिँ हजारौँ चाहिँ बालबालिकाहरू चाहिँ आज जेलमा छन्। अन्याय त त्यहाँ भइरहेको छ नि त। अनि यतापट्टि चाहिँ 23 र 24 गतेका चाहिँ जुन दोषीहरू हुन् ती दोषीहरू चाहिँ त खुल्लम खुल्ला रूपमा चाहिँ हिँडिरहेको परिस्थिति हो नि त। भोलि चाहिँ कार्की आयोगले चाहिँ दोषी ठहर गर्यो, एकछिनलाई मानौँ, आज चाहिँ जुन जुनसुकै चाहिँ पार्टीबाट चुनाव लडेका हुन्, कार्की आयोगले दोषी ठहर गरिसकेपछि त भोलि त्यो चुनावी जितेर आए पनि त्यो त बजारको भागी हुनुपर्ने हो नि त। तर के हुन्छ भन्दाखेरि चाहिँ तपाईँलाई आजै भनिदिन्छु, कार्की आयोगको प्रतिवेदन सार्वजनिक पनि हुँदैन। त्यसपछि गएर चुनाव जितेर चाहिँ कोही दागी आएका छन् भने पनि उनीहरू चाहिँ आरामसँग चाहिँ शासन गर्छन् ओर्छन्, त्यो जेन्जीले चाहिँ न्याय पाउने चाहिँ स्थिति चाहिँ रहन सक्दैन। त्यसले गर्दाखेरि परिस्थिति चाहिँ त्यतातिर गएको छ। त्यसले गर्दाखेरि हामीले 6 महिना निर्वाचनलाई पछाडि गरेर चाहिँ किन 6 महिना भनेर भने संवैधानिक क्राइसिस त यसै आएको थियो, उसै आएको थियो होइन। वर्ष दिनमा हामीले सम्पूर्ण कुरालाई चाहिँ आम नेपाली नागरिकका माझमा चाहिँ राखेर अनि हामी चुनावमा गएको हो भने पक्कै पनि त्यसले चाहिँ एउटा स्थायित्व र चाहिँ त्यसले एउटा विश्वसनीय वातावरण चाहिँ कायम गर्न सक्ने स्थिति रहन्छ।
यहाँ यो तपाईँले न्यायको कुरो गर्नुभयो, यो न्यायको सन्दर्भमा बुझाइ चाहिँ कस्तो रहेको देख्यो भने त्यो अलिकति राजनीतिलाई अध्ययन गरेका मानिसहरूले पनि त्यसो भनिरहेका छन् र त्यो 23 र 24 को घटनामा जसका चाहिने बालबच्चा त्यहाँ मारिए दुर्भाग्यवश, उनीहरूले न्यायको परिकल्पना कस्तो गरिरहेका छन् भने अब यो चुनाव मार्फत हिजो त्यो सत्तामा रहेको सरकारमा रहेको तिनलाई चाहिँ चुनावबाट आउन नदिने, उनीहरूलाई हराउने र हाम्रा छोराछोरीले न्याय पाउँछन्, यसरी न्याय हुन्छ अथवा के हो यो?
होइन, अब ऊ यस्तो हो नि त, एउटा आश त चाहियो नि त मान्छे बाँच्नको लागि, त्यो आश जगाउने कुरा हो त।
हजुर हजुर।
भोलि न्याय पाउँछन् पाउँदैनन् भन्ने कुरा चाहिँ त 10 वर्ष चाहिँ माओवादी हिंसात्मक द्वन्द्वमा न्याय पाए कतिले? ट्रुथ एन्ड रिकन्सिलिएसन कमिटीदेखि लिएर चाहिँ बेपत्ता छानबिन भए नि त, कसैले न्याय पाए? पाएन नि।
अझै पनि रुँदै हिँडिराखेका छन्।
अझै पनि रुँदै सडकमा हिँडिरहेको छ।
हजुर हजुर।
त्यस कारण चाहिँ यो देशमा न्याय पाइँदैन, किनभने न्याय साँच्चै नै चाहिँ जीवित हुन्थ्यो भने चाहिँ त कम्तीमा नि हामी प्रक्रियागत रूपमा नै हो न्याय पाउने भनेको चाहिँ त्यो प्रक्रियागत रूपमा चाहिँ त निकै नै गाह्रो हुन्छ। तर अब मात्रै के हो त, यति भन्दै गर्दाखेरिमा पनि न्याय त तिनले पाउनुपर्छ नि त। अब भोलि आउने सरकारले चाहिँ पहिलो चाहिँ उनलाई न्याय दिनको लागि के गर्छ
कुनै पनि त्यस्तो छैन, आजसम्म सार्वजनिक पनि गरेका छैनन्।
हो? खै त त्यो एजेन्डाहरू चाहिने होला नि त, हैन? जेनजीलाई न्याय दिनको लागि ती चाहिँ आमाहरू जो रुँदै हिँडिरहेका छन् तिनलाई न्याय दिनको लागि चाहिँ हैन, त्यो घर परिवारको आफ्नो चाहिँ एउटा स्कुल गइरहेको बच्चा गइरहेको छ, उसलाई न्याय दिनको लागि कस्तो खालको चाहिँ स्किम आउँछ त्यो पनि त हेर्नुपर्ने होला नि त। चुनाव भइसकेपछि सकियो भन्ने कुरा त रहँदैन होला नि त।
त्यस्तो परिकल्पना होला त, जस्तै रासोपा पार्टीले त्यति बेलाको त्यो घटनाको चाहिने दोषी हत्यारा भनेको त्यो सरकार हो, तत्कालीन सरकार हो, हामी चुनाव मार्फतबाट चाहिने बहुमत ल्याउँछौँ, सरकारमा जान्छौँ अनि तिनलाई कारवाही गर्छौँ, यो खालको पनि काहीँ काहीँ त्यस्तो सुनिन्छ, त्यस्तो सम्भव होला?
त्यसले त्यसले त्यस त्यस होइन, त्यस्तो दोषी हो भन्ने उनीहरूलाई लागेको हो भने किन चाहिँ कार्की आयोगले चाहिँ प्रतिवेदन चाहिँ 3 महिनामा चाहिँ बुझाएर कारवाही गरेर चुनावमा गएको भए त भइहाल्थ्यो त। दोषीलाई को दोषी हो त्यो दोषीलाई कारवाही गरेर गएको भइहाल्थ्यो नि त। सरकार पनि बनाउन सक्ने, संसद पनि विघटन गर्न सक्ने चाहिँ त्यो शक्तिले न्याय पनि त दिलाउन सक्थ्यो होला नि त। त्यसले प्रदीपजी यो के हुनु भन्दाखेरि चाहिँ नेपालको राजनीतिको चाहिँ जुन स्तर हो यति डिग्रेडेड हुँदै गर्दै आएको छ नि, कोही जिम्मेवार हुनै पर्दैन। हिजोको लिडरसिप पनि समस्या त्यही हो नि त, पिपुलप्रति एकाउन्टेबल नभएर त यो स्थिति आएको हो।
हजुर हजुर।
रुल अफ ल भन्दा पनि चाहिँ रुल बाई ल गर्दाखेरि त्यो स्थिति आएको हो नि त। विधिको शासन भन्दा नि कानुनका छिद्रबाट चाहिँ हैन शासन गर्दै गर्दाखेरिमा चाहिँ त्यो खालको परिणति आएको हो नि त।
नेपाली जनताले चाहिँ त्यति चाँडै यो 5-6 महिनाको अवधिमै ती कुराहरू भुले त। सुशीला कार्कीले त्यो जेनजी आन्दोलनका क्रममा सडकमै गएर नेपालमा साँच्चै चाहिने भ्रष्टाचार नै रोक्ने भने 5 दिनमा रोक्न सकिन्छ, अनि त्यो त्यति बेलाको त्यो हत्यारा भनेको त्यही सरकार हो, हत्याको अभियोगमा चाहिँ यिनलाई जेल हाल्नुपर्छ, उनले त घोषणा नै गरेका थिइन् सडकबाट। नेपाली जनताले त्यो कुरा त्यति चाँडै बिर्से, त्यसको अर्थ।
होइन, धेरै नै समस्या छ नेपाली नागरिकमा, विस्मृतिको समस्या छ कि छिट्टै बिर्सिदिने कि छिट्टै बिर्सिदिने अनि नयाँ परिस्थितिमा चाहिँ रमाउँदै जाने चाहिँ जुन एउटा चाहिँ नेपाली नागरिकको छ जुन प्रवृत्ति छ हैन, जुन समाजको प्रवृत्ति नै भनेर भन्नुपर्छ, त्यसले गर्दाखेरि ती कुराहरू बिर्सिँदै जाँदै गर्छन्, नयाँ कोर्सहरू आउँदै गर्छन्। अब यो एउटा चाहिँ निरन्तरताको चाहिँ प्रक्रिया होइन भने चाहिँ त तपाईँको आज पनि माओवादी हिंसात्मक द्वन्द्वमा चाहिँ पीडितहरूले त न्याय पाएका छैनन् नि त। अब त त्यो पार्टी नै सकिसक्यो, अब पार्टी नै छैन आज।
हजुर हजुर।
आज चाहिँ एक हिसाबले भन्ने हो भने पार्टी सुप्रिमोहरू होलान् हैन, तर एज सच चाहिँ त्यो पार्टीको नाममा त्यो ब्यानरमा भएको हो नि त 10 वर्ष माओवादी हिंसात्मक द्वन्द्व। आज त्यसरी नै विघटन गरिदिइसक्यो भनेपछि चाहिँ त भोलि के जस्तो परिस्थिति आउँछ होला। त्यसले गर्दाखेरि यो के हो भन्दाखेरि चाहिँ पछिल्लो चाहिँ समयमा चाहिँ हाम्रो जुन द्वन्द्वहीनता बढेर गयो नि, त्यसैको एउटा निरन्तरताको कडीको रूपमा चाहिँ यसलाई बुझ्नुपर्ने हुन्छ। हामीकोमा चाहिँ न्याय बडा चुनौतीपूर्ण भएर आएको छ। यो चाहिँ वास्तवमा चाहिँ सोचनीय र मननीय छ कि।
अब अलिकति अन्तर्राष्ट्रिय पाटो, जो अहिले अमेरिकाले इरानमा आक्रमण गर्यो त्यसमा इजरायल पनि सामेल छ र इरानका सर्वोच्च नेता खामेनीको मृत्यु भएको पुष्टि पनि भएको छ। अमेरिकाले जुन एउटा दादागिरी शैलीमा एउटा सार्वभौम सत्ता सम्पन्न राष्ट्रमाथि जसरी आक्रमण गरेको छ, त्यहाँ आक्रमण गर्नु हुँदैन थियो भनेर अन्तर्राष्ट्रिय कानुनले पनि बोल्दैन, EU पनि बोल्दैन, मानवाधिकार पनि बोल्दैन, आज सब चुपचाप छ। अमेरिकाको यो दादागिरी शैलीलाई कसरी हेर्ने र त्यो इरानको घटनाले अब कस्तो खालको रूप लिन्छ, यसका असरहरू कता कता पर्छन्?
पहिलो कुरा त अमेरिकाको जुन दादागिरी शैली भनेर यहाँले भन्नुभयो, शक्ति भएपछि दादागिरी हुँदो रहेछ। उसँग शक्ति छ, दादागिरी झार्छ, उसलाई प्रतिवाद गर्ने अहिले शक्ति ननिस्केकोले चाहिँ उसले दादागिरी गर्दै जान्छ। इरानमाथि जुन हमला गर्यो, ठुलो लेयर नै भत्कायो भनौँ न, त्यहाँको चाहिँ सर्वोच्च नेतादेखि लिएर होइन, आयतुल्ला खोमेनीदेखि लिएर चाहिँ तपाईँको चाहिँ राष्ट्रपति, त्यहाँको चाहिँ सेना प्रमुखदेखि लिएर 46 जनासम्मको लिडरसिपलाई चाहिँ सिद्ध्याइसकेको स्थिति छ होइन। अलिकति प्रदीपजी, यसलाई चाहिँ हामीले बहुआयामिकबाट हेर्नुपर्ने हुन्छ। यो सिङ्गल आयामबाट यसलाई हेऱ्यौँ भने मलाई लाग्छ त्यो पूर्ण हुँदैन। अमेरिकाले पहिलो त्यहाँ किन हान्यो भन्ने कुरामा चाहिँ पहिलो कुरा चाहिँ हामीले के बुझ्नु पर्दाखेरि यो क्लास अफ सिभिलाइजेसन्स हो, यो सभ्यताको द्वन्द्व हो। एसियामा दुईवटा चाहिँ मूल रूपमा दुईवटा चाहिँ सिभिलाइजेसनल स्टेट भनेर भन्छ जो सभ्यताका राष्ट्र हुन्। एउटा नेपाल हो, अर्को चाहिँ इरान हो हैन। त्यो भएर पुरानो सभ्यताको राष्ट्रलाई चाहिँ उसले चाहिँ हिजो कोलोनी पनि बनाउन सकेको थिएन इरानलाई। ब्रिटिसले संसारभर कोलोनी गर्दाखेरि त्यहाँ कोलोनी बनाउन सकेको थिएन, उपनिवेशवाद चाहिँ त्यहाँ लागू हुन सकेको थिएन। त्यो अर्थात् अटोमन एम्पायरले पनि त्यसलाई लिन सकिरहेको चाहिँ स्थिति थिएन। अटोमन एम्पायर त ठुलो थियो नि, उसले चाहिँ त्यसलाई कोलोनी बनाउन सकेको चाहिँ स्थिति थिएन। भनेपछि चाहिँ त्यो सिभिलाइजेसनल स्टेटलाई चाहिँ धेरै पहिलादेखि टार्गेटमा राखेको थियो अमेरिकाले। जस्तो अरब स्प्रिङ सुरु भयो नि, यो हामी कलर रिभोल्युसन भनेर भन्छौँ कि अरब स्प्रिङ चाहिँ सुरु हुँदै गर्दाखेरि सुरुको चरणमा चाहिँ उसले अफगानिस्तानमा हान्यो, लिबियामा हान्यो, इराकमा हान्यो, सिरियामा हान्यो, सबैतिर हाने हो उसैले, अमेरिकाले हाने हो। त्यो भने अरब स्प्रिङबाट चाहिँ उसको बुझाइमा के हो त भनेर भन्दाखेरि चाहिँ इस्लामिक राष्ट्रहरू हैन, इस्लामिक राष्ट्रहरूमाथि चाहिँ उसले गरेको चाहिँ प्रहार हो। र 1992 को स्यामुएल पी हन्टिङटनको चाहिँ जुन क्लास अफ सिभिलाइजेसन्स भनेर भन्यो नि, त्यसको आधारमा पनि चाहिँ यो एउटा चाहिँ सिभिलाइजेसनको क्लास हो, अर्थात् यहुदी इसाई भर्सेस इस्लामको, त्यो पनि चाहिँ एउटा चाहिँ यसको कारण हो भने अर्को सबैभन्दा महत्त्वपूर्ण उनीहरूले व्याख्या र विश्लेषण गरे अनुसार चाहिँ अमेरिकनहरूको व्याख्या र विश्लेषण अनुसार चाहिँ डिरेडिकलाइजेसन भनेर भन्छ कि विश्वमा चाहिँ इस्लामिक जुन अतिवाद छ त्यसको नाइके भनेको चाहिँ इरान हो। इरानको चाहिँ यो लिडरसिपलाई नै चाहिँ सिद्ध्याइदिइसकेपछि चाहिँ विश्वमा चाहिँ रेडिकलाइजेसन चाहिँ कम भएर जान्छ, अर्थात् चाहिँ डिरेडिकलाइजेसन हुन्छ, अतिवाद चाहिँ समाप्त भएर जान्छ भन्ने जुन उनीहरूको बुझाइले चाहिँ त्यहाँ प्रहार गरे। वास्तवमा परिस्थिति त्यस्तो होइन। किन भन्दाखेरि चाहिँ इरान एउटा पुरानो सभ्यताको राष्ट्र हो र विश्वभर रहेका करिब करिब 20% चाहिँ टोटल विश्वको जनसङ्ख्याको 20%को चाहिँ बराबर सिया जनसङ्ख्या जस्तो छ हैन। सिया जनसङ्ख्याको चाहिँ त नेतृत्व नेता भने त आयतुल्ला खुमानी हो नि त। आज आयतुल्ला खुमानीको चाहिँ अन्त्य सँगसँगै चाहिँ विश्वभर चाहिँ प्रदर्शन सुरु भएको छ, विश्वभर। यो किन त भन्दाखेरि त तपाईँले सद्दाम हुसेनलाई मारे जस्तो होइन, गद्दाफीलाई मारे जस्तो होइन, बसर असदलाई खेदे जस्तो चाहिँ होइन, होइन, अफगानिस्तानमा चाहिँ बिन लादेनलाई चाहिँ होइन मारे जस्तो चाहिँ स्थिति होइन। त्यो भनेको चाहिँ सर्वोच्च नेता हो इस्लामिक सिभिलाइजेसन्सको आजको दिनमा। त्यो भएको कारणले त्यो सभ्यतामाथि प्रहार गर्दै गर्दाखेरिमा चाहिँ यो साम्य भएर जाने स्थिति छैन। यो अत्यन्त तनावपूर्ण रूपमा चाहिँ भोलिका दिनमा चाहिँ अझ आउनेछ। र त्यहाँनिर चाहिँ अर्को डिभिजन के भयो त भन्दाखेरि चाहिँ इरान सिया बाहुल्य राष्ट्र र अरू अरू चाहिँ सुन्नी बाहुल्य राष्ट्रहरू भयो, उसका छरछिमेकहरू, र छरछिमेकका सुन्नी बाहुल्यहरूले चाहिँ अमेरिकनलाई समर्थन गरे र त्यसको परिणामस्वरूप इरानले फेरि ती राष्ट्रहरूमा प्रहार गर्यो, जस्तो कतारमा, युएईमा, जोर्डनमा, यमनमा होइन, उसले प्रहार जुन गर्यो नि, अब चाहिँ त्यो के हो भन्दाखेरि सिया भर्सेस सुन्नीको चाहिँ अर्को चाहिँ एउटा भनौँ न द्वन्द्व हुने अथवा चाहिँ इरान चाहिँ थप सङ्कटमा चाहिँ पर्दै जाने र चाहिँ पुरै मध्यपूर्व चाहिँ थप सङ्कटमा पर्दै जाने हो कि भन्ने खालको स्थिति चाहिँ अर्को आकलन गर्नुपर्ने अवस्था छ भने त्यसको साथसाथै चाहिँ त्यो युद्धबाट चाहिँ तपाईँको एसियाका राष्ट्रहरूमा चाहिँ हुने जुन व्यापारदेखि लिएर चाहिँ तेलको चाहिँ सप्लाईदेखि लिएर ग्यासको सप्लाईहरू यो जुन छन् नि, यो चेनमा पनि कहीँ न कतै चाहिँ अप्ठ्यारो पर्ने हो कि भन्ने अर्को आशंका पनि गरिएको छ। भने हामी जस्तो चाहिँ जुन नेपाल हो, हामी त वास्तवमा भन्ने हो भने हाम्रा भाइ बहिनी छोराछोरीहरू त्यहाँ गएर काम गरेर बीसौँ लाख त्यहाँ गएर काम गरेर चाहिँ हामीलाई पालिरहेका छन्। यहाँ 50% नेपालको घर परिवार चाहिँ त्यो रेमिटेन्सबाट चाहिँ पालिएको छ, धानिएको छ। हाम्रो त प्रत्यक्ष चुला चौकामाथि पनि चाहिँ भोलि समस्या आउने हो कि भन्ने खालको परिस्थिति चाहिँ निर्माण भएको छ। त्यसले गर्दाखेरि त्यो युद्धको चाहिँ बहुआयामिक प्रभावहरू पनि छन् र त्यो युद्धको चाहिँ बहुआयामिक चाहिँ तपाईँको चाहिँ कोणहरू पनि छन्। त्यसले गर्दाखेरि त्यो युद्धलाई चाहिँ हामीले सामान्य रूपमा पनि लिनु हुँदैन। र डोनाल्ड ट्रम्पले, अमेरिकाले, इजरायलले जसरी चाहिँ सहज रूपमा चाहिँ अरब स्प्रिङको चाहिँ अन्तिम प्रोजेक्टको रूपमा चाहिँ खामेनेईको चाहिँ हत्या भनेर चाहिँ जुन उनीहरूले चाहिँ प्रेडिक्सन गरेका छन् त्यस्तो चाहिँ अवश्य पनि होइन। किनभने खामेनेईलाई ढाल्दै गर्दाखेरिमा चाहिँ संसारभरको चाहिँ जुन इस्लामिक चाहिँ सिभिलाइजेसन्सको मान्छेहरू छन् ती एकसाथ चाहिँ उठ्दै गर्दाखेरि र इरान नै एकसाथ जुरुक्कै उठ्दै गर्दाखेरिमा चाहिँ त भोलि यसले चाहिँ अमेरिकाले जसरी चाहिँ डिरेडिकलाइजेसन भनेको छ, यसले थप रेडिकलाइजेसनमा चाहिँ संसारलाई लिएर जान सक्ने स्थिति पनि रहन सक्छ। त्यसले गर्दाखेरि यसले चाहिँ बाटो कुन लिन्छ अझै निश्चितता छैन। तर एउटा कुरा के निश्चित हो भने जुन तहबाट चाहिँ अमेरिकनहरूले सोचेको छ कि त्यहाँ डिरेडिकलाइजेसन्स गरेर चाहिँ आफ्नो यहुदी अथवा चाहिँ इस्लामलाई चाहिँ त्यहाँनिर प्रवेश गराएर चाहिँ अगाडि बढ्ने चाहिँ जुन उनीहरूको चाहिँ सोच हो, मलाई लाग्छ त्यो सोच चाहिँ अत्यन्त चुनौतीपूर्ण छ।
हजुर हजुर।
उनीहरूले सायद त्यहाँको चाहिँ सिभिलाइजेसन्स र त्यहाँको इस्लामिक चाहिँ जुन थट प्रोसेस हो त्यसलाई चाहिँ राम्रोसँग नबुझेको हो कि जस्तो चाहिँ मलाई लाग्छ।
अमेरिकाको जुन सपना छ अब मध्यपूर्वमा त उसको एउटा चुनौतीको राष्ट्र अथवा अमेरिकाले सिधा च्यालेन्ज दिने भने त इरान मात्र थियो। अब त्यो इरान ढलिसकेपछि चाहिँ खास गरी अलिकति भू राजनीतिक कोणबाट रुस र चीनको सन्दर्भ उठान भएको छ। रुस र चीनले हतियार मात्र सहयोग गरेका कुराहरू आइरहेका छन्। रुस र चीन अब यसमा मुछिन्छ कि अथवा रुस र चीनले जो बहुध्रुवीय विश्वको परिकल्पना गरिरहेको छ कि चाहिँ पछि हट्नु पर्यो, अमेरिकाले एकोहोरो पेलेर लाने भयो, रुस र चीनको केही भूमिका रहला यो सन्दर्भमा?
मलाई लाग्दैन, किनभने रुस र चीन, भारत यिनीहरू इभन के अब भारतको त अहिले कुरा, रुस र चीनले चाहिँ एउटा हिजो सहयोग गरे होलान्, तर खामेनेई ढलिसकेपछि यिनीहरूको जुन प्रतिक्रिया आएको छ नि, चीनको प्रतिक्रिया जसरी आयो नि, खास प्रतिवाद गर्ला जस्तो चाहिँ देखिएन। किन भन्दाखेरि युद्धविराम तुरुन्तै गर्नु पर्यो, सिजफायर गर्नु पर्यो भनेर चीनले माग गरेको स्थिति छ होइन। त्यसको अर्थ के हो त भनेर भन्दाखेरि ऊ कतै पनि लाग्दैन भन्ने कुरा त्यसबाट स्पष्टै भयो। अर्थात् चाहिँ इरानको पक्षमा चाहिँ ऊ लाग्दैन, सिजफायर गरेर चाहिँ शान्ति बहाली गर्नुपर्छ भन्नेतर्फ जुन उसको कुराहरू आइरहेको छ त्यसबाट चाहिँ के स्पष्ट छ त भनेर भन्दाखेरि चाहिँ चीन लाग्दैन, रसिया पनि चाहिँ लाग्दैन। किन भन्दाखेरि चाहिँ यिनीहरूसँग त्यो तहको त्यो चाहिँ एउटा फैलावटको चाहिँ यिनीहरूसँग सुरक्षा संयमतर पनि छैन र त्यो खालको एलायन्सेस पनि छैन। नभएको कारणले गर्दाखेरि वैश्विक रूपमा चाहिँ अमेरिकालाई चाहिँ आज उसले चाहिँ गरिरहेको चाहिँ जुन वितण्डाहरू छ त्यसलाई चाहिँ प्रतिवाद गर्ने सामर्थ्य चाहिँ अहिले कुनै पनि राष्ट्रहरूमा चाहिँ छैन। किन चीन आफ्नै सुरक्षाको लागि चाहिँ ऊ त्यति गम्भीर छ, रुस आफ्नै सुरक्षाको लागि गम्भीर छ, भारत आफ्नै सुरक्षाको लागि चाहिँ गम्भीर छ भने चाहिँ उसले वैश्विक चाहिँ अन्य राष्ट्रहरूको चाहिँ जुन समस्या छ र त्यसलाई समाधान गर्ने चाहिँ ल्याकत यिनीहरूले नराख्ने भएको कारणले गर्दाखेरि एकतर्फ अमेरिकाले चाहिँ यो तहमा चाहिँ पेलेर लिएर जान खोजेको स्थिति त पक्कै पनि हो नि।
हजुर, निष्कर्षमा जाउँ त। अब नेपालमा अमेरिकन शक्ति जसरी हाबी भएको छ, एमसीसी पास छ, एसपीपीमा सम्झौता छ र जेनजी भदौ 23 र 24 गतेको जेनजी पुस्ताको नाममा भएको त्यो घटना कसरी भयो, कसले गरायो भन्ने सन्दर्भ पनि त्यो लुकेको विषय छैन, सञ्चार माध्यममा आइसकेको छ। केही समय अगाडि अमेरिकामै पनि त्यो रिपोर्ट चाहिने लिक भइसकेको अवस्था छ। नेपालको अहिलेको परिस्थिति, यहाँका शासकहरू र यहाँ जस्तो खालको लगानी देखिन्छ नि, नेपालले सिक्नुपर्ने कुरा चाहिँ के, यसको असर कस्तो पर्छ यहाँ?
नेपालले पहिलो कुरा के सिक्नु पर्यो भने हामीले शक्ति राष्ट्रहरूसँग सम्बन्ध कायम गर्नुपर्छ। त्योभन्दा पनि विशेष हामीले छिमेकीहरूसँग सम्बन्ध कायम गर्नुपर्छ। छिमेकीहरूसँगको सम्बन्ध र छिमेकीहरूको पेलाइका कारणले गर्दाखेरि शक्ति राष्ट्रहरूलाई आमन्त्रण गर्दै गर्दाखेरिमा हामीले आर्थिक मामलामा मात्रै सीमित गर्नुपर्छ भन्ने कुरा पहिले सिक्नु पर्यो। राजनीतिक मामलामा चाहिँ इन्भल्भ गराउनु हुँदैन। हेर्नुहोस्, महेन्द्र त्यति चलाक चाहिँ शासक हुन् राजा महेन्द्र, उनका कारणले गर्दा सोभरेन्टीमा चाहिँ कम्प्रोमाइज हुन पाएन नि त। महेन्द्रले के गर्थे, सारा विश्वका शक्ति राष्ट्रहरूले नेपालको चाहिँ आर्थिक विकासमा चाहिँ इन्गेज गराइदिन्थे कि। यो देशमा अमेरिकाले आएर पनि आर्थिक विकासमा चाहिँ काम गर्नु पर्थ्यो, रुसले नै आएर आर्थिक विकासमा काम गर्नु पर्थ्यो, होइन, भारतले, चीनले सबैले चाहिँ आएर आर्थिक मामलामा मात्रै काम गर्थे, राजनीतिमा चाहिँ कहीँ कसैले पनि हस्तक्षेप गर्न पाउँदैन थियो। तर जसै चाहिँ 2047 सालको तपाईँको चाहिँ बहुदल आइसकेपछि के गर्दा हामीले कहीँ न कतै चाहिँ शक्ति राष्ट्रलाई राजनीतिमा पनि आमन्त्रण गऱ्यौँ। त्यो राजनीतिमा आमन्त्रण गर्दै गर्दाखेरि वास्तवमा चाहिँ यो जुन परिणामहरू हामीले भोगिरहेका छौँ नि, यसको एक मात्र कारण भनेको के हो त भनेर भन्दाखेरि चाहिँ नेपालको राजनीतिमा चाहिँ अन्तर्राष्ट्रिय चाहिँ शक्ति केन्द्रहरूको बढी नै चाहिँ चलखेल भएको कारणले गर्दाखेरि चाहिँ यो परिस्थिति निर्माण भएको हो। उनीहरूलाई चाहिँ आर्थिक विकासमा मात्रै चाहिँ सीमित गरिदिएको भए यो स्थिति चाहिँ आउँदै आउँदैन थियो। त्यस कारण चाहिँ अबको राजनीति के हो त, अबको निकास भनेको के हो त भन्दाखेरि कम्तीमा पनि हाम्रो राजनीतिले चाहिँ अन्तर्राष्ट्रिय राजनीतिलाई चाहिँ रोक्ने हो र उनीहरूसँग चाहिँ हामीले हातोमाली गर्ने भनेको के हो त भन्दाखेरि चाहिँ आर्थिकमै हो, हैन। उनीहरू चाहिँ यहाँ नेपालमा लगानी गर्न चाहन्छन्, लगानीको वातावरण बनाइदिनु, लगानी गर्छन्, मुनाफा कमाउँछन्, लैजान्छन्, त्यो चाहिँ गर्न सकिन्छ। हाम्राले यहाँकाले रोजगार पनि पाउँछन्, त्यतातिर जान तर राजनीतिमै चाहिँ हस्तक्षेप गर्ने खालको चाहिँ जुन परिस्थिति निर्माण भइरहेको छ, वास्तवमा हामीले चाहिँ छिमेकीहरूलाई चाहिँ एक खालको विश्वासमा लिएर अन्तर्राष्ट्रिय शक्तिलाई चाहिँ विकासमा चाहिँ साझेदार बनाउन सकेको अवस्थामा वास्तवमा चाहिँ नेपाललाई चाहिँ अगाडि लिएर जानको लागि यो एउटा चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध र चाहिँ दौत्य सम्बन्धलाई पनि कायम गर्दै नेपालको विकासमा चाहिँ अगाडि जान सकिन्छ। त्यसका प्रशस्त आधारहरू छन्। अब त्यसमा भोलि आउने नेतृत्वले चाहिँ कसरी सोध्छ त्यो हेर्नु बाँकी छ।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
हस्, धन्यवाद। यहाँले यो जुन अवसर दिनुभयो यसका लागि चाहिँ यहाँलाई पुनः धन्यवाद।